छिमेकी मुलुक चीनमा देखा परेको कोरोना विस्तार हुँदै विभिन्न देशमा फैलिने क्रम बढ्दो छ। यसैगरी छिमेकी मुलुक भएको हुँदा नेपालमा अझै बढी कोरोनाको लागि संवेदनशील पो हुने हो कि भन्ने प्रश्न सबैमा रहेको छ। अहिले आउँदै गरेको फागु पूर्णिमाको बजार सुस्त छ। कोरोनाको असर आफ्नो व्यापारमा पर्दा व्यवसायी भने चिन्तित भएका छन्।
खास गरी व्यापार छैन कि अहिले तपाईँको त्यो कोरोना भाइरसले गर्दा त्यति व्यापार छैन, त्यो पनि भयो। अब अहिले हाम्रो उसमा पनि व्यापार कुनैमा पनि त्यस्तो व्यापार अहिले छँदै छैन।
जस्तै होलीको कुरा गर्नुपर्दा हैन,
होलीको कुरा गर्दाखेरि पनि पोहोर परार भन्दा पनि घट्दै घट्दै गइरहेछ व्यापारमा चाहिँ एकदम।
विगतका वर्षहरूमा फागु आउन 15 दिन अगावै रङ तथा आवश्यक पर्ने सामग्रीहरूले बजार भरिभराउ हुने गरेको थियो। तर अहिले फागु लागिसक्दा समेत बजार शून्य हुँदा व्यवसायमा कतै कोरोना नेपाल आयो कि भन्ने डर पनि रहेको छ।
व्यापार त धेरै एकदमै स्लो नै छ अहिले, त्यहाँदेखि नै छैन। त्योभन्दा अगाडि व्यापार थियो, अहिले त एकदमै स्लो नै छ। होलीको त खासै यसपालि त त्यस्तो राम्रो व्यापार पनि देखिएन। अब भोलि पर्सि 2-3 दिनमा भयो भने शनिबार हुनसक्छ भयो भने, नत्र त्योभन्दा अगाडि चाहिँ छैन खासै व्यापार।
व्यापार नभए पनि व्यवसायीहरू फागुका दिनसम्म आफ्ना सामग्री बिक्ने हुन् कि भन्ने आशमा रहेका छन्। कोरोनाको प्रभावले फागु पूर्णिमामा मात्र नभएर नेपाल भ्रमण वर्ष 2020 को लक्ष्य भेट्न मुस्किल देखिएको छ। कोरोना भाइरसले गर्दा नेपालमा मात्र नभएर विश्वको अर्थतन्त्रमा समेत प्रभाव देखिएको छ।